हुन्छ, यहाँहरू सम्पूर्णलाई म फेरि पनि हजुरहरूको माझमा एउटा छोटो भिडियो लिएर आएको छु। म विशेष गरेर यहाँहरू सम्पूर्णमा म वृद्ध भएका बाबा आमाहरूसँग कुराकानी गर्न रुचाउँछु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले वृद्ध भएका मेरा हजुरआमा हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्नको लागि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। हुन्छ, नमस्कार, म मन लामगाने। विशेष गरेर मेरो साथमा हजुरआमा हुनुहुन्छ, म आमालाई स्वागत गर्न चाहेँ। नमस्कार आमा।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
अब परिचय त कसरी परिचय दिनु र, मैले जे भए पनि अब दुःख कष्ट भनेर अगाडि नै भोगिसकिहाल्यो।
तपाईँको नाम भन्नुहोस्।
अहिले मेरो नाम त छकुमाया।
हजुर, छकुमाया। तपाईँ भुटानबाट, भुटानमा कति सालमा जन्मिनु भयो?
भुटान मेरो छोकाना जन्म।
छोकानामा जन्मनु भयो है। अनि तपाईँको बुबा आमाको नाम याद छ?
बुवा आमाको नाम त हस्तमान बाबुको नाम, आमाको नाम सुकमाया।
हजुर। अनि तपाईँ भुटानमा हुँदै गर्दाखेरि कति सालमा चाहिँ तपाईँ नेपाल आउनुभयो?
म 50 वर्षको उमेरमा नेपाल आएको।
हजुर, 50 वर्षको उमेरमा।
25 वर्षको उमेरमा चाहिँ नेपाल आएको।
नेपाल आउनुभयो। तपाईँको नेपाल आउँदै गर्दाखेरि श्रीमान अनि छोराछोरी नाता नातिनी सबै सँगै आउनुभएको होला नि त?
ए, छोराछोरी त अब मेरा 5जना जन्मेकामा 4जना एउटी चाहिँ गई गई उही भुटानमै रोपेर आइयो।
हजुर।
4जना छोराछोरी अहिले छँदैछन्। बुहारी भुटानमै बिहे गरेर ल्याएको एउटी जेठी बुहारी छँदैछ। कान्छी बुहारी नेपालमा आएर बिहे गरेको कान्छी बुहारी पनि गई, माइली बुहारी नेपालमै आएर बिहे गरेको ऊ पनि गई। दुःख त कति भोगियो भोगियो संसारमा। अब 29 वर्षको उमेरमा एक पाखे भएर बसेँ।
तपाईँले भन्नुभयो तपाईँ 29 वर्षको हुँदाखेरि चाहिँ श्रीमान गुमाउनु भयो।
श्रीमान गुमाएको।
त्यो तपाईँ 29 वर्षसम्म हुँदाखेरि चाहिँ तपाईँको कतिजना छोराछोरी थिए?
मेरो 30 वर्षको हुँदा 18 19 वर्ष 20 वर्षदेखि जन्मेका चारवटा छोराछोरी भट्टाभट्टी चारवटा जन्मे।
हजुर।
चारवटा जन्मेर यो चाहिँ अब गर्भैमा थियो कान्छो छोरो।
हजुर, कान्छो छोरा चाहिँ गर्भमै बाउलाई देख्न पाउनु भएन।
कान्छो छोरो बुवा देख्नु भएन।
हजुर।
बुवा देख्नु भएन। असारमा बुवा जानुभयो, भदौमा जन्मियो।
हजुर।
अहिले यही पनि कति वर्षको भयो, 40 वर्षको, ए 55 56 वर्षको कति भयो होला।
त्यसो भएपछि त हजुरबुबा खस्नुभएको पनि लगभग 55-56 वर्षै भइसक्यो।
भयो, ए त्यो बेसी पनि भयो होला। अनि बुवा त 35 वर्षका थिए। मेरो श्रीमान 35 वर्षको, म 29 वर्षको।
हजुरबा, हजुर। त्यो 35 वर्ष र 29 वर्षको बिचमा त्यसरी अब वियोग भयो, तर छुट्टिनु पर्यो।
छुटिनु पर्यो।
तर त्यस पछाडि त धेरै सङ्घर्ष धेरै गर्नुभयो होला नि त।
आमा, दुःख भनेर त नि कति गरियो गरियो यो शरीरले दुःख भनेर। अब काँचा मुढा पो बोकिन कि, ढुङ्गा पो बोकिन कि, हलो जुवा पो बोकिन कि, छोराछोरी बालखा खाना दिनु पर्यो, लाउन दिनु पर्यो। अनि अब गरिदिने मान्छे कोही छैन। मेरो जुन जेठा छोरालाई 12 वर्षको हुँदाखेरि गोरु मागेर ल्याएर जोत्न लगाएको।
12 वर्षको नानीलाई
त्यो 12 वर्षको नानीले गोरु जोत्दाखेरि यो फर्सी पनि कति रोप्नु परेको भन्दै भदौको लुडी पल्टाउँदाखेरि छोराले सक्दैन, आफै गएर हलो समायो। त्यति गरी गरिकन दुःख गरेर छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ। अब के गर्नु, आफ्नो कर्मले गर्दाखेरि त्यस्तै हुनु पर्दो रहेछ। दुःख भनेर कति गरियो यो शरीरले। तर अहिले चाहिँ नेपालमा पनि आएर मैले दुःख गरेँ, कति गरेँ गरेँ, तर अमेरिका टेकेपछि चाहिँ मैले दुःख गरेको पनि छुइनँ।
नेपालबाट भुटान आएर सरी भुटानबाट नेपाल आएर बस्नुभयो। कति वर्ष कुन ठाउँमा बस्नुभयो?
पथरीमा बस्यौँ हामी।
पथरीमा कति कति वर्षसम्म बस्नुभयो?
कति 18-19 वर्ष बस्यौँ होला हौ।
18-19 वर्ष त्यहाँनिर लगभग त्यहाँ बस्नुभयो।
19 वर्ष चाहिँ बस्यौँ।
त्यहाँ त्यो अब त्यो शरणार्थी शिविरको बसाइ अवधिभरिमा त्यहाँ पनि त दुःख कष्टहरू त भयो होला नि त।
त्यहाँ कति कति गरियो गरियो बिर्सिसकियो झैँ।
हजुर
अब त दुःख भनेर त कति गरियो कति भोगियो। अहिले अब अमेरिका पसेपछि चाहिँ मैले दुःख गर्नु नि परेको छैन।
हजुर।
अब खानामा नि प्रशस्ति, लाउनमा नि प्रशस्ति, भाग्य चाहिँ अब कर्म चाहिँ बाँकी भए पनि अमेरिका आउन चाहिँ भाग्य नै रहेछ भन्नु पर्यो।
पछि नेपाल भुटानबाट आएर पछिको बसोबास गर्नुभयो होइन, त्यहाँ छोरा छोरी नाता छोरा कान्छा छोरालाई तपाईँ मेरो श्रीमान अब बित्दाखेरि ऊ गर्भैमा थियो भने तपाईँ नेपालमै आएर बिहे गरिदिनु भएको कि भुटानमै गरिदिनु भएको छ?
होइन, नेपालमा आएर, नेपालमै आएर वर्ष दिन पछाडि बिहे गरेको।
नेपालमा आएर गरिदिनु ए
वर्ष दिन पछाडि यसको बिहे गरेँ। जेठा छोराको भुटानमै गरेको, छोरीहरूको दोडीको भुटानमै गरेको, माइलाको र कान्छाको नेपाल आएर गरेँ।
हजुर। अहिले छोराछोरीहरू कहाँ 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 हुनुहुन्छ अहिले? छोराछोरी सबै हुनुहुन्छ?
कान्छी छोरी सिन्टिलिटी छ, जेठो छोरो डेटनमा छ।
हजुर, सही हजुर
अनि अब मेरा परिवार भएका यहीँ छु।
हजुर
घर उहाँले भुटान छोडेर आउँदाखेरि जेठाका 5 जना, हाम्रो त त्यही 3 जना, 3 जना, दुई भाइ छोरा र म मात्रै छु।
हजुर।
अनि नेपाल आएपछि बुहारी छुट्टिएर बसिगई, अनि हामी 3 जना मात्रै बसेको।
लगभग भुटानबाट आउँदा 8 जनाको परिवार आउनुभएको नेपाल।
8 जनाको परिवार त आयौँ, तर उहीँ छुट्टिएका छोरा बुहारी
अहिले उहीँ छुट्टिनु भयो। अहिलेको बसोबासमा तपाईँले छोराछोरीहरू यहीँ नजिक नजिकै छन् भन्नुभयो, गफहरू भइबस्छ।
नजिक नजिकै छन्। अब टाढा टाढा छैनन्, नजिक नजिकै छन्। नाति पलाती, अब
कतिजना हुनुहुन्छ नाति पलातीहरू? फलातीसम्म कतिसम्म छन् तपाईँ
पलाती चाहिँ 27 जना भए।
पलातीहरू चाहिँ?
पलाती मात्रै चाहिँ 27 जना, मेरै कोखबाट जन्मेका मात्रै, अरूको जोडेको होइन।
हजुर हजुर। होइन,
मेरै कोखबाट जन्मेका अहिले 27 जना भए।
नाति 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 पलातीको कुरो मात्रै गर्दै हुनुहुन्छ तपाईँ।
पलाती नाति नातिना त अब जेठाका 4 जना, छोरीका 4 जना, 8 जना भइगए।
हजुर
अनि माइला छोराको 2 जना, यसका 5 जना, कान्छा छोराको चाहिँ 5 जना, 6 जना, 6 जना।
हजुर। कान्छा छोराको 6 जना। अहिले त नाता नातिनाको पलाती सबैको धनी हुनुहुन्छ।
ए
अहिले हो यो अहिले हुँदै गर्दाखेरि तपाईँ विगतको कुराहरूलाई सम्झेर ल्याउँदाखेरि मनमा के के कुरा खेल्छ तपाईँलाई?
भरिसक्दो यी नाति नतिना पलाती पलातिना मेरा वरिपरि नै बसिदिउन्, वरिपरि नै रहिदिउन्, राम्रो सङ्गठनले नै गरी खाउन्, अहिलेसम्म दुःख कष्ट नहोस्, भरिसक्दो राम्रो गरी गरी भनी खाएको देख्न पाऊँ, मेरो धारणा त्यति नै छ। दुःख कष्ट त कति भोगियो आफूले त, आफूले भोगेको दुःख कष्ट छोराछोरीले नभोगुन्,
छोराछोरी नाति, हजुर, छोराछोरी जस्तो ठाउँमा छन् राम्रोसँगले बस्छन्, राम्रो होस् भन्ने कुरा।
राम्रोसँगले बसुन्।
अब पहिले कति तपाईँलाई मैले त्यो अघि नै सोध्नुपर्ने थियो, तपाईँ कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दाखेरि?
विवाह गर्दाखेरि म 18 वर्षको थिएँ,
तपाईँ 18 वर्षको हुनुहुन्थ्यो।
18 वर्षको थिएँ। 2 वर्ष पछाडि ठुलो छोरो जन्मिएको,
हजुर, 18 वर्ष।
19-20 वर्ष लाग्दा ठुलो छोरो जन्मे। त्यही माघ 20 लाग्ने, त्यही माघमा जन्मे, ए भदौमा जन्मे।
म यसरी वृद्ध भएको बाबा आमाहरूसँग गफ गर्दै गर्दाखेरि नि हजुरआमा, त्यतिखेर साह्रै सानैमै विवाह गर्ने चलन रहेछ थियो रहेछ हो?
हजुर, हजुर, 18 वर्ष त उमेर पुग्यो।
18, तपाईँले 18 वर्ष भन्नुभयो, 18 त अब अहिलेकाले पनि गर्छन् नि त होइन?
18 वर्ष अहिले पनि गर्छन्, तर मान्छेका 7 वर्षमा पनि गुनी चोलो दिएर बिहे गरेर पठाउँथे अरे।
हजुर
अहिले बलेकी आमा 7 वर्षमा बिहा गरेको अरे। यत्रो नानी अब लुगा ओढ्न जान्दिन थिइन् अरे।
हजुर
अनि त्यस्ता बिहा गरे। हामी त 18 वर्ष पुगेको अब समरथ भएका थियौँ नि त।
हजुर।
र बिहा गरियो। बिहा गरेर पनि अब दुःखी घरमा बिहा गरियो। दुःखी घरमा परेर पनि गर्दै भन्दै गर्दै भन्दै लाँदा
तर मनको त धनी हो नि त अब त पछाडि त होइन?
होइन, दुःखी घरमा परे पनि गर्दै भन्दै लाँदा जोड्दै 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 लगियो। सबै जोड्दै लगेर तिनवटा त जमिन किनेको, त्यो
सम्पत्ति कति जोड्नु भयो?
तिनवटा जमिन किनेर अब सार्कीटारको खेत किनियो, त्यहाँबाट कार्कीको जमिन किन्यो, त्यहाँबाट माने खोलाको जमिन जोडी घर गाडे घर भएको किनियो।
हजुर।
अनि ओरको कार्कीको जमिन चाहिँ माइला देवरलाई दिएर पर सरियो। पर सरेर त्यो पुसमा सरियो। पुसमा सरेर लरङ तेरङ भोटे गाउँमा काम गरेँ। त्यहाँदेखि अर्को पुसमा चाहिँ ल म न्याउली जान्छु, म दैफाङ गएर धेरै कमाएर ल्याउँछु र अनि बाँकी तिर्छु भनेर गएका उही बिमारी भएर साह्रै भएर आए।
हजुर। हजुर। विवाहको कुरो गर्दै गर्दाखेरि नि पहिला पहिलाको जमानामा कस्तो प्रकारले विवाह गर्थे हजुर?
रात राखेर बिहा गर्थे उहिलेको।
रात राखेर बिहे गर्ने, माघी विवाह, माघी विवाह हुन्थ्यो कि यस्तै अलिक लुकीछुपी गरेर बिहे गर्ने चलन हुन्थ्यो?
ए रात राखेर, रात राखेर मागेर, ए त्यस्तो चलन थिएन।
त्यस्तो चलन थियो।
मागेर अनि धर्म भुटिन्छ भनेर मागेर वाग्दाता दिएर कन्यादान दिएर राम्रो बिहे हुन्थ्यो, रात कटनी बिहे हुन्थ्यो।
हजुर।
श्लोक शास्त्र कति हो कति हो श्लोक शास्त्र कवित भनेर सेउली जोडेर सेउली ताना तान हुन्थ्यो बेहुलापट्टिको र बेहुलीपट्टिको।
अहिले हजुर। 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 त्यो चाहिँ के गरेको त्यो चाहिँ?
त्यो सेउली जोडेको त अनि अब बेहुला र बेहुलीको सेउली जोडेर अनि अब कसले जित्छ, बेहुलापट्टिकाले जित्छ कि बेहुलीपट्टिकाले जित्छ?
हजुर। हजुर।
बेहुलापट्टिकाले जितेन, हार्नै आँट्यो भने पनि बेहुलीपट्टिकाले छोडिदिनु पर्यो।
यदि त्यो बेहुलीपट्टिकोले नै जित्यो भने चाहिँ के हुन्थ्यो?
बेहुलीपट्टिकाले जित्यो भने त भएन नि, अनि बेहुलापट्टिकालाई जिताउनु पर्यो।
भएन। त्यो चाहिँ त्यो कर्म गर्दै गर्दा त्यहाँ मिलाउँदै गर्दै।
कर्म गर्दै गर्दा त्यो कर्ममा अनि अब आज मैले सपनीमा एको अचम्मै देखेँ, लामा लामा करेला,
हजुर। हजुर।
7 भैँसी 14 राँगा, त्यो कति हुन्छन् तिनीहरूका परेला, त्यो परेलासम्म गन्ती गरेको हिसाब ल्याउनु पर्छ त्यो सेउली जोड्दाखेरि।
त्यहाँनिर
अनि भने झैँ अगाडिका जमानामा कस्तो के थियो, अहिलेको जमाना त के भन्नु र, बेहुला र बेहुली खिचिती हाँसेर मस्केर आफै तमास गर्छन्।
तपाईँले
उहिलेकाले त अनुहारमा हेर्दैन के हौ।
हजुर, तपाईँ 18 वर्षमा विवाह गरेँ भन्नुभयो होइन? त्यो 18 वर्षसम्म त त्यतिकै बस्नु भएन। पढाइ चाहिँ त्यतिखेर पढाउने क्रम चाहिँ कस्तो थियो त?
पढाइ पढाइ भनेर त एउटा हाम्रो पालामा त स्कुलै थिएन, थिएन
पढाइ, हजुर, पढाइ। स्कुलै थिएन है त्यहाँ। उहाँ सरकारले पनि यसो अब स्कुलहरू चाहिँ यसरी स्थापना गर्नुपर्छ यो ठाउँमा भन्ने कुराहरू चाहिँ हुन्थेन?
थिएन थिएन थिएन। मामाले दाजुलाई पढाउँदाखेरि अँगार पिन्थे अरे, अँगार पिनेर अनि मसीको डिब्बेमा लगायो, अनि बाँसको कलम, बाँसको सानो सिठो ल्याएर कलम बनायो, अनि त्यो चोप्दै लेख्दै चोप्दै लेख्दै गरेर पढाउँदाखेरि मामाले पढाउँदा ए पढीगुडी के छ काम, हलो जति खाए माम, म त पढ्दिनँ भनेर नपढेका अरे दाजुले।
हजुर। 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 हजुर।
अनि स्कुल थिएन, स्कुल नभएपछि दाजु कहिले हो बितेको, दाजु त बितेदेखि दाजु भाउजू
हजुर। हजुर। अहिले दाजु हुनुहुन्छ? ए, दाजु हुनुहुन्न। तपाईँलाई यसो अहिले पढ्न आउँछ कि आउँदैन यसो अलिअलि क ख ग घ भन्न ओर्न?
आउँदैन पढ्न। कख अब त्यो बाहुनहरूले पढेको सुनेको, अब कपडी क गाईगोडी क घर जस्तो घर मासबेरी यहाँ चाचु चा डोटाले चा डाङ्ले ढ कुर्चे ढ तिनीहरूकै आना कोदाली त घरमा त दाली द निरुमुटे न पाटी प पिर्सुली प सबै अर्काले भनेको सुनेर
हजुर। अर्काले भनेको र सुनेको भरमा तपाईँले कण्ठ।
सुनेको मात्रै, त्यो पढ्न लेख्न छैन।
हजुर। अझ त्यो समयमा स्कुल हुनुहुन्थ्यो भने त्यतिखेर पढ्नु थियो भने त है हुन्थ्यो।
ए त्यसो त अब हुन्थ्यो होला नि त, भाग्यले साथ दिएको थियो भने हुन्थ्यो होला, तर बाबु नै अगाडि गइगए, त्यहाँबाट दुःख भयो।
हजुर। दुःख भयो।
त्यहाँबाट अब बालखा भदा भदै हुर्काउनु पर्यो।
अनि ऊ अब पत्रिका
ए धान कुटेर घरको कुटिन कि माइतमा हुँदा पनि दाजु 15 वर्षका दाजु, 10 वर्षकी दिदी, 5 वर्षको म, 13 जना छोराछोरी जन्मेका बाबुआमाको कोखबाट, तर 3 जना मात्रै हुन् आमाबाबुको चरण तारण गर्ने।
ए हजुर। हजुर। हजुर।
जेठा र माइलाको त 3 दिनको बिहे गरेको अरे, अब म त जन्मेकै थिइनँ।
हजुर।
अनि मभन्दा जेठी थिए, 10 महिना जेठी थिए भदैनी।
हजुर। हजुर। अहिले छोराछोरी नाता नातिना वरिपरि नै छ भन्नुभयो नि तपाईँले होइन?
ए वरिपरि छ।
म एउटा सोध्नु पर्यो, म यसरी आमाहरूलाई कुरो गर्दै गर्दा हैन, बाबाआमासँग वृद्ध भएको बाबा आमासँग कुरो गर्दै गर्दा छोराछोरी यतिजना छन्, नाता नातिना यति छन् भनेर भन्नुहुन्छ।
हजुर,
छोराछोरी मध्येमा चाहिँ कसको चाहिँ बढी माया लाग्दो रहेछ त? लाग्छ हजुरआमा?
सबैको उत्तिकै लाग्छ, उत्तिकै लाग्छ।
उत्तिकै लाग्छ,
जेठाको पनि मायै लाग्छ, माइलाको पनि मायै लाग्छ, छोरीको पनि माया लाग्छ, कान्छाको पनि माया लाग्छ।
हजुर
यसलाई त झन् 5 वर्षसम्म त बोकेर भोटे गाउँ र नेपाली गाउँ कसैले हेरिदिँदैन थिए।
हजुर हजुर
अब यो नानी कसैले नहेरिदिएपछि आफैले बोको साथै हिँडायो, त्यति गरेर हुर्काएको।
हजुर। अनि
सबैलाई माया भनेर एउटै हो, छुट्टिँदैन।
माया त धेरै, तर बढी मात्रामा अलिकति धेरै चाहिँ कान्छा छोरालाई गर्छन् अरे नि त,
अब त्यो त अब छँदैछ नि त, जेठो छोरो कान्छो छोरो छँदैछ, उही हो।
हो? छँदैछ भनेपछि अरू छोराछोरीलाई छैन।
ए सबैलाई भनिरहेको छु त, सबैलाई माया उत्तिकै छ।
हजुर
सबैलाई दिन पनि सबैलाई उत्तिकै दिउँ जस्तो लाग्छ, तर के गर्नु अब आफूसँग छैन।
हजुर, छैन। एउटा मन छ, शुद्ध हृदय छ, सबै नानीहरू आमाको नजरमा सम्मान एउटै एउटै हो।
मन त छ, मन छ, धन छैन, बुझ्दैन। सम्मान मेरा लागि कुनै छुटफिट छैन। नाति नतिना पमाती पमातीलाई पनि मैले मलाई नराम्रो वचन गर्ने कुनै पनि छैनन्, अहिलेसम्म नराम्रो वचन सुनेको पनि छैन।
हजुर
अब के गर्नु, अब त्यस्तै हो। भाग्यले गर्दाखेरि अलिकति कमजोर भइयो, कमजोर हुन पनि गरी त खाएँ जे भए पनि।
हजुर। अब भुटानमाबाट युएस आइसक्नु भएको छ धेरै वर्ष अगाडि नै, तर अहिले यो कहाँ बस्दै हुनुहुन्छ, यो ठाउँको नाम तपाईँलाई थाहा छ?
यो ठाउँको नाम त पिक्रिङटन भन्छन्, कोही पनि कोलम्बस पिक्रिङटन भन्छन्।
पिक्रिन्टन, कोलम्बस, यो कोलम्बसको पिक्रिन्टनमा हुनुहुन्छ।
हजुर,
यहाँ बस्न कति जति भयो, कति साल भयो?
5 वर्ष भयो होला, 5 वर्ष भयो।
5 वर्ष जति भइसक्यो। यसमा खुसी नै हुनुहुन्छ? छर छिमेकी आफ्नो इष्टमित्रहरू आउनुहुन्छ भेट्न?
खुसी छु। ए यो घरमा आइकन पुराण लाएँ, यो घरमा आएर पुराण लाएँ, त्यहाँबाट बिहे भक्का भक्की भक्का भक्की तिनवटा बिहे भयो, पुराण लाएँ।
हजुर हजुर
त्यहाँबाट फेरि पुराणको सपिङ गर्दा पनि यही घरमा अब भट्टाभट्टी बिहे आइरहेको छ, चारवटा बिहे भयो, एउटा निर्मलीको, यसुताको, अनि देवनको, अनि जेठाको मदनको, चारवटा बिहे भयो, एक खेप पुराण भयो।
हजुर हजुर हजुर।
त्यस्तो पढाउन त कति हो कति।
सबै यहीँ ठिकै हुनुहुन्छ? म अहिलेसम्म ठिकै हुनुहुन्छ।
ए ठिकै छु नानी अझैसम्म त।
अहिलेको यतिकोमा नाता नातिना छोराछोरीबाट सन्तुष्टै हुनुहुन्छ।
ए
अब हामी जाँदा जाँदै तपाईँलाई म के सोध्छु भने, आफ्नो छोराछोरी नाता नाति पनातिहरूलाई हजुरआमाको तर्फबाट, आमाको तर्फबाट के भन्नुहुन्छ भनिदिनुहोस्। तपाईँलाई त हेर्नुहुन्छ सबैजनाले, तपाईँको छोराछोरी नाता नातिनीलाई के भन्नुहुन्छ भनिदिनु होला, एउटा आशीर्वाद जस्तो भनिदिनु होला।
अब र त भनिहालेँ त, दुःख कष्ट नहोस्, राम्ररी गरी खाउन्, तर सय सत्तर दुश्मन नलागुन्, राम्ररी गरी खाएको देख्न पाऊँ, आयु लामो होस्, रोगभेदले नछोडोस्, रोगभेद नलागोस्, नछोस्, सल सल भएका नाति नातिना पमाती पमातिना बढेर जाउन्। मेरोबाट आशीर्वाद त्यही हो नानी। अब म त वृद्ध भएँ, अब दिनदिनै मेरो मर्ने बेला भयो। अब जति दुःख कष्ट गरे पनि खोइ कति वर्ष पुगेँ पुगेँ अब थाहा छैन,
अझ हुन्छ, ल धन्यवाद हजुरआमा। अन्तिममा यही भन्नुहुन्छ, छोराछोरीहरू नाता नातिना नाति पनाति जतिजना हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ शान्तिसँगले रहनुहोला, रोग बिराम नलागोस्, केही नहोस्, राम्रैसँगले जिन्दगी चलाएर बस्नु, राम्रोसँगले नाम कलाएर बस्नु भन्न चाहनुहुन्छ।
नलागोस्।
त्यही हो।
मेरो लागि त्यही हो आशीर्वाद।
हुन्छ हुन्छ, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हामीलाई यति यो समय निकालेर हामीलाई हेरिदिनु भएको लागि, यो समय दिनुभएको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
हुन्छ, यो भिडियोलाई हामी यहीँ नै बिट मार्ने कोसिस गर्छौँ। हुन्छ, धन्यवाद। बस्नुहोस् आमा। हुन्छ, नमस्कार। ल धन्यवाद।
धन्यवाद।